गइरहेका छौँ।
हेर्नु त अनेक अलिक लागेको के त मान्छे बाइक उठाउनु लागेको
तपाईँले देख्न सक्नुहुन्छ यस कालीगण्डकी जलविद्युत जुन निर्माण गर्दाखेरि यस बुलुङमा एउटा सुरुङ मार्ग बनाइएको छ।
अगाडिको बाटो
त्यो सुरुङ मार्ग तपाईँलाई देखाउनेछौँ त्यहीँ गएर प्रत्यक्ष रूपमा कस्तो छ त। तपाईँहरू पनि यो मिर्मी अवलोकन गर्न आउँदाखेरि, तपाईँ म मिर्मी घुम्न आउँदाखेरि अवश्य पनि यस आउनुहोला। तपाईँहरूले देख्न चाहनुहुन्छ कस्तो छ त यो सुरुङ मार्ग। देख्न सक्नुहुन्छ। अवश्य पनि एकचोटि आउनुहोला यो सुरुङ मार्गमा एकचोटि मिर्मी घुम्न आउँदाखेरि। तपाईँहरूलाई हामीले भित्रै बाइकै पनि चलाउन मिल्छ यसमा। तपाईँहरूले देख्न सक्नुहुन्छ यसभित्र सजिलैसँग बाइक चलाएर जान मिल्छ, तर अलि होसियारपूर्वक जानुपर्ने हुन्छ।
कस्तो सुरु हो। ए लाइट बाल्नु न।
यसरी हामी भित्र गुफाभित्र प्रवेश गरिसकेका छौँ। देख्न सक्नुहुन्छ धेरै चिसो छ र हिलो पनि छ। तपाईँहरू एकदम ख्याल गरेर आउनु होला।
हामी मिर्मीको सुरुङ मार्गमा प्रवेश गरेका छौँ, देख्न सक्नुहुन्छ।
चिप्लो, धेरै चिप्लो भएको छ। यहाँ
धेरै अँधेरो छ भित्र, केही देखिएको छैन।
धेरै डर लागिरहेको छ, धेरै डर लागिरहेको छ, धेरै अँधेरो छ।
माथिबाट पानी चुहिरहेको छ
ए आमा,
बाहिर
टर्र,
कहाँबाट कता पुग्यो भने
भएको हुँदा भित्र कुनै पनि लाइट उज्यालोले देखिएको पनि छैन। धेरै चिप्लो भएको कारणले गर्दा एकदम होसियारपूर्वक चलाउनु पर्ने रहेछ। एकदम रिस्क चाहिँ छ, डर लाग्दो रहेछ।
केही देखिएको छैन, पुरै अँधेरो अँधेरो छ, देख्न सकिन्छ।
पहिलोचोटि यसरी सुरुङ मार्गमा छिरेका र अँधेरो छ भित्रै कोही छैन, धेरै डर लाग्दो रहेछ। एकदम ख्याल गरेर हिँड्नुपर्ने रहेछ। धेरै रमाइलो छ, धेरै रमाइलो अनुभव भइरहेको छ। तपाईँहरू पनि अवश्य आउनुहोला यस ठाउँमा घुम्नको लागि।
मलाई त डरै लाग्यो भाइ।
बल्ल उतापट्टि लाइट देख्न सक्नुहुन्छ, अर्को साइडतिरको लाइट देखिरहेको छ उज्यालो। अलि मनमा अलि हौसला बढेको छ। धेरै डर लागेको थियो। भित्र कस्तो स्माइल, अर्कै गन्ध आइरहेको छ। यसरी बाहिर निस्किन सकिन्छ। यो नियमित रूपमा आवतजावत गर्नको लागि पनि प्रयोग गरिएको छ अहिले। यसरी धेरै नै लगभग लगभग 2 मिनट जति नै लाग्दो रहेछ।